20 मिनेटभित्रै उत्कृष्ट 90 अङ्क ल्याउन सकिन्छ, तर गल्ती गरेमा तपाईको अङ्क घट्नेछ। के महत्त्वपूर्ण छ, के महत्त्वपूर्ण छैन? किनभने रिड अलाउडले परिवर्तनपछि सबै अङ्क गुमाएको छ, त्यसैले रिड अलाउडमा अब झन्डै केही बाँकी छैन। नमस्कार र अल्फा पीटीईमा स्वागत छ। सबैलाई आशा छ तपाईहरू सबै राम्रो हुनुहुन्छ र तपाईहरूको तयारी पनि राम्रो भइरहेको छ। आजको भिडियो निकै महत्त्वपूर्ण छ, जहाँ हामी 20 मिनेटभित्र प्रत्येक पीटीई प्रश्नका लागि सबै टिप्स र ट्रिक्सहरू छलफल गर्नेछौँ। उत्कृष्ट 90 अङ्क ल्याउनका लागि जनवरी र फेब्रुअरीमा गरेका सबै प्रयोगहरूका आधारमा तपाईले हामीले पाएका सबै नतिजाहरू हेर्न सक्नुहुन्छ। हामी यस निष्कर्षमा पुगेका छौँ र अहिले म तपाईहरूसँग यही कुरा छलफल गर्न चाहन्छु। त्यसैले स्पिकिङ मोड्युलबाटै सुरु गर्दै म प्रत्येक टिप्स र ट्रिक्सहरू छलफल गर्नेछु जुन वास्तवमै काम गर्छन् र के गल्तीहरू गर्छन् मानिसहरूले, कुन गल्तीहरूले तपाईको स्कोर घटाउँछ, के महत्त्वपूर्ण छ, के महत्त्वपूर्ण छैन, के अभ्यास गर्नुपर्छ र के व्यवस्था गर्नुपर्छ ताकि तपाईको पीटीई एकाडेमिक परीक्षामा उत्कृष्ट 90 ल्याउन सक्नुहोस्। यदि तपाई अभ्यास गर्न चाहनुहुन्छ भने तपाई अभ्यास गर्न सक्नुहुन्छ। तपाई alphapte.com मा जान सक्नुहुन्छ र त्यहाँ तपाईले आफ्नो स्कोरहरू जाँच्न सक्नुहुन्छ, तपाईले आफ्नो मक टेस्ट स्कोरहरू राख्न सक्नुहुन्छ र प्रतिक्रिया प्राप्त गर्न सक्नुहुन्छ। र तपाईले अभ्यास गरेका सबै प्रश्नहरूको लागि तपाईले एआई प्रतिक्रिया पनि प्राप्त गर्न सक्नुहुन्छ। अब स्पिकिङ मोड्युलबाट सुरु गर्दा पहिलो प्रश्न हो रिड अलाउड। जसरी मैले भने, म त्यस्ता प्रश्नहरूको बारेमा कुरा गर्न गइरहेको छु जुन महत्त्वपूर्ण छैनन्। दुर्भाग्यवश रिड अलाउड त्यस्ता प्रश्नमध्ये एक भएको छ, किनभने परिवर्तनहरूपछि रिड अलाउडले सबै अङ्क गुमाएको छ। त्यसैले रिड अलाउडमा जम्मा 7 अङ्क, बोल्ने मोड्युलमै मात्र 7 देखि 8 अङ्क जति छ। त्यसैले म रिड अलाउडमा धेरै समय खर्च गर्न सिफारिस गर्दिनँ, बरु अभ्यास गर्नुहोस्, अभ्यास गर्नुहोस् र अघि बढ्नुहोस्। ठिक छ, तिनीहरूलाई एक दुई पटक मात्र गर्नुहोस्, तिनीहरूसँग सहज हुनुहोस् अनि मात्र तपाईले सेक्सनल मक टेस्ट गर्दा गर्नुहोस्। म तपाईलाई बस्न र पक्का रिड अलाउड अभ्यास गर्न सिफारिस गर्दिनँ। यिनीहरूसँग धेरै राम्रोसँग परिचित हुनुहोस्, फ्लुएन्सीमा बढी ध्यान दिनुहोस् ताकि तपाईले बोल्ने मोड्युलमा अङ्क नहराउनुहोस्। तर हो, अब यो धेरै महत्त्वपूर्ण प्रश्न छैन। अब तपाई दोस्रो प्रश्नतर्फ जाँदै हुनुहुन्छ जुन हो रिपिट सेन्टेन्स। रिपिट सेन्टेन्स अझै पनि महत्त्वपूर्ण प्रश्न हो। यसले तपाईलाई लिसनिङ र स्पिकिङ दुवैमा राम्रो अङ्क दिन्छ, विशेष गरी यदि तपाई उच्च स्कोरको लक्ष्यमा हुनुहुन्छ भने। यदि तपाईलाई स्पिकिङमा 88 चाहिन्छ भने साथीहरू, रिपिट सेन्टेन्सको फ्लुएन्सी साँच्चै महत्त्वपूर्ण छ। रिपिट सेन्टेन्सको फ्लुएन्सीमा तपाईलाई 5 अङ्क, उच्चारणमा 5 अङ्क र कन्टेन्टमा मात्र 3 अङ्क मिल्छ। तर यदि तपाईलाई उच्च स्कोर चाहिन्छ भने तपाईको कन्टेन्ट 2 अङ्कभन्दा कम नहोस् भन्ने सुनिश्चित गर्नुहोस्। पक्का गर्नुहोस् कि 2 भन्दा बढी वाक्यमा तपाईको कन्टेन्टमा 1 अङ्क मात्र नहोस्। ठिक छ, त्यसो भए रिपिट सेन्टेन्सको कन्टेन्ट महत्त्वपूर्ण छैन, तर फ्लुएन्सी सधैँ 5 मध्ये कम्तीमा 4 हुनुपर्छ। यदि तपाईले पुरै 5 पाउनु भएको छैन भने पनि कम्तीमा 4 त हुनैपर्छ, किनभने तपाईलाई थाहा छ उच्चतम स्कोरका लागि तपाईलाई 90 मध्ये 88 चाहिन्छ। र यदि तपाईले यो पालना गर्नु भएन भने तपाईले बोलाइमा अङ्क गुमाउनु हुनेछ। सुनाइमा होइन, तर बोलाइमा, किनभने बोलाइमा 90 मध्ये 88 चाहिन्छ, सुनाइमा होइन। सुनाइको स्कोर घटेको छ, अब त्यो 79 छैन, केवल 69 मात्र हो। त्यसैले 69 त सजिलै सम्भव छ, त्यसको लागि चिन्ता गर्नु पर्दैन। अब अर्को प्रश्नतिर जाँदैछौँ जुन हो डिस्क्राइब इमेज। हे भगवान, यो एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न हो। डिस्क्राइब इमेज मैले धेरै विद्यार्थीहरूलाई देखेको छु जो अझै पनि सिफारिस गरिरहेका छन्। म हाम्रो टेलिग्राम समूहहरू, हाम्रो पिटी, हाम्रो फेसबुक समूह, हाम्रो इमेलहरू जस्ता कुराहरू निरन्तर जाँचिरहन्छु र उनीहरू भन्छन्, तिमीलाई थाहा छ साथी, यो टेम्प्लेट प्रयोग गर, उसले राम्रो स्कोर पायो, मलाई थाहा छैन किन म राम्रो स्कोर पाउँदिनँ। कृपया यदि तपाईँ अझै पनि टेम्प्लेटमा भर पर्नु भएको छ भने रोक्नुहोस्। तपाईलाई राम्रो मात्रामा कन्टेन्ट चाहिन्छ, किनभने डिस्क्राइब इमेजमा तपाईको स्पिकिङमा धेरै अङ्क हुन्छन्। स्पिकिङको 30% भन्दा बढी अङ्क डिस्क्राइब इमेजबाट आउँछ। यदि तपाईँ अझै पनि भर पर्नु भएको छ भने, धेरै नै टेम्प्लेटमा भर पर्नु भएको छ भने कृपया रोक्नुहोस्, alphapte.com मा अभ्यास गर्नुहोस् र तपाईले राम्रो स्कोर पाइरहनु भएको छ कि छैन जाँच गर्नुहोस्, किनभने अल्फामा हामीले दोहोरिएको टेम्प्लेट भेट्यौँ भने फ्ल्याग गर्छौँ। जबसम्म तपाई राम्रो कन्टेन्ट सहित निरन्तर अभ्यास गर्नुहुन्न, तपाईले त्यो आफ्नो परीक्षा दिन सक्नुहुन्न।
त्यसैले राम्रोसँग अभ्यास गर्न निश्चित गर्नुहोस्। डिस्क्राइब इमेजमा जुनसुकै प्रकारको इमेज भए पनि राम्रो मात्रामा कन्टेन्ट दिनुहोस् भन्ने कुरा सुनिश्चित गर्नुहोस्। तपाईँ रङ्गहरूको कुरा गर्नुहोस्, तपाईँ अङ्कहरूको कुरा गर्नुहोस्, तपाईँ इमेजमा दिएका शब्दहरूको कुरा गर्नुहोस्, तर तपाईँले आफ्नो अगाडि जे छ, जुन इमेजसँग सम्बन्धित छ, त्यसको बारेमा कुरा गर्नै पर्छ। धारा प्रवाह रूपमा 30 सेकेन्डभन्दा बढी रोकिएर नबोल्नुहोस्। अब रिटा लेक्चरमा आउँदा रिटा लेक्चर धेरै महत्त्वपूर्ण प्रश्न होइन, तर यो मध्यम स्तरको प्रश्न हो। यसले लिसनिङ र स्पिकिङमा अङ्क दिन्छ, त्यसैले पक्का गर्नुहोस् कि तपाईँले चङ्क्स लिनुहोस्। अब तपाईँले एकल शब्दहरू मात्र नलिनुहोस्, किनभने एकल शब्दहरूले स्पिकिङमा राम्रो अङ्क दिँदैनन्। यदि तपाईँलाई स्पिकिङमा 88 चाहिन्छ भने यसमा काम गर्नुहोस् भन्ने कुरा सुनिश्चित गर्नुहोस्। तपाईँ चङ्क्स लिनमा काम गर्नुहोस्, तपाईँको नोट लिने सिपमा काम गर्नुहोस्, जुन साँच्चै महत्त्वपूर्ण छ। अब सर्ट प्रश्नको उत्तर दिने कुरा गर्दा, सर्ट प्रश्नको उत्तर जस्तो कि मैले भने यो डमी प्रश्न हो, यो महत्त्वपूर्ण छैन। यसले स्पिकिङमा कुनै अङ्क दिँदैन। यसले लिसनिङमा करिब 3 देखि 4 अङ्क मात्र दिन्छ। यदि तपाईँलाई उत्तर थाहा छ भने जवाफ दिनुहोस्। यदि तपाईँलाई उत्तर थाहा छैन भने अनुमान गर्नुहोस्, रोकिनुहोस्, सिधै अनुमान गर्नुहोस् वा भन्नुहोस् मलाई थाहा छैन र अगाडि बढ्नुहोस्। यो प्रश्न अभ्यास गर्नमा तपाईँको समय बर्बाद नगर्नुहोस्। परीक्षामा यसलाई छोड्नुहोस् भन्ने नगर्नुहोस्, किनभने यसमा व्यक्तिगत समय हुन्छ। यसले समग्र समयमा असर गर्दैन, यसले अरू कुनै कुरामा असर गर्दैन। यदि तपाईँलाई उत्तर थाहा छ भने सिधै जवाफ दिनुहोस्। यदि थाहा छैन भने सिधै अगाडि बढ्नुहोस्, त्यहाँ रोक्नुहोस्। अब समूह छलफललाई संक्षेपमा प्रस्तुत गर्ने कुरा आउँछ। यो धेरै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। स्पिकिङमा मात्र होइन, लिसनिङमा पनि राम्रो अङ्क पाइन्छ समूह छलफललाई संक्षेपमा प्रस्तुत गर्दा। नोट लिनमा राम्रोसँग काम गर्नुहोस् भन्ने कुरा सुनिश्चित गर्नुहोस्। तपाईँ कसरी नोट लिनुहुन्छ? समूह छलफललाई संक्षेपमा प्रस्तुत गर्दा तपाईँले नोटहरू यसरी विभाजन गरेर लिनुहुन्छ। वक्ताहरू, वक्ता 1, वक्ता 2, वक्ता 3। परीक्षामा तपाईँले पाउने नोटप्याडमा त्यसलाई यसरी 3 भागमा विभाजन गर्नुहोस्। वक्ता 1ले भनेका सबै कुरा लेख्नुहोस्, त्यसपछि वक्ता 2ले भनेका सबै कुरा अनि वक्ता 3ले भनेका सबै कुरा लेख्नुहोस्। जवाब दिने बेला पनि पहिले वक्ता 1ले भनेका सबै कुरा सक्नुहोस् अनि त्यसलाई निष्कर्षमा ल्याउनुहोस्। त्यसपछि वक्ता 2 को विचार के थियो र त्यो कसरी समाप्त भयो अनि वक्ता 3ले कसरी अन्त्य गरे भन्ने कुरा भन्नुहोस् र समग्र निष्कर्ष दिनुहोस्। यदि तपाईँलाई 88 चाहिन्छ भने तपाईँले 60 देखि 90 सेकेन्डभन्दा बढी बोल्नुपर्छ। म सधैँ 90 सेकेन्ड अर्थात् 1.5 मिनट बोल्न सिफारिस गर्छु। अर्कोमा क्लिक गर्नु अघि तपाईँले पुरै 2 मिनट बोल्न आवश्यक छैन। यदि तपाईँलाई सामग्री छ भने अगाडि बढ्नुहोस्, किनभने तपाईँले धेरै सामग्री पाउन सक्नुहुन्छ। अडियो साँच्चै लामो छ, त्यसैले यदि तपाईँले नोट लिनमा राम्रो काम गर्नुभयो भने तपाईँसँग पर्याप्त सामग्री हुन्छ। तर यदि तपाईँलाई धारा प्रवाह बोल्न गाह्रो भइरहेको छ, बारम्बार रोकिरहनुहुन्छ भने तपाईँले यो प्रश्नमा ठूलो गल्ती गर्नुहुनेछ। त्यसैले पक्का गर्नुहोस्, यदि तपाईँलाई लाग्छ कि थाहा छ म धेरै बोलेँ भने मेरो धारा प्रवाहमा समस्या आउँछ भने, त्यसपछि अर्कोमा क्लिक गर्नुहोस्। तर पक्का गर्नुहोस् कि अर्कोमा क्लिक गर्नु अघि तपाईँले कम्तीमा 60 सेकेन्डभन्दा बढी बोलेको हुनुहोस्। 70 सेकेन्डलाई म न्यूनतम समयको रूपमा सिफारिस गर्छु। ठिक छ, तपाईँले 90 सेकेन्ड बोले राम्रो हो, तर कम्तीमा 70 सेकेन्ड कुनै अप्राकृतिक रोकावट बिना बोल्नुपर्छ। हिचकिचाहट बिना आफ्नो धारा प्रवाहमा असर नपारी परिस्थितिको जवाफ दिनुहोस्। हो, धेरैले सोधिरहेका छन् कि हामी प्रश्नमा जे थियो त्यही राख्न सक्छौँ? यदि त्यो सक्रिय थियो भने निष्क्रिय बनाउनुहोस्, निष्क्रिय थियो भने सक्रिय बनाउनुहोस्, यस्तै कुरा गर्नुहोस्। त्यसैले विषय परिवर्तन गरेर आफै विषय बनेर हो तपाईँ गर्न सक्नुहुन्छ। तर अन्त्यमा रेस्पोन्ड टु अ सिचुएसनमा तपाईँसँग सधैँ जवाब दिनुपर्ने प्रश्न हुन्छ। त्यो प्रश्नको जवाब दिन नबिर्सनुहोस्। उदाहरणका लागि यदि प्रश्न यस्तो छ भने तपाईँले आफ्नो विश्वविद्यालयको क्याफेमा एकदमै महत्त्वपूर्ण फाइल बिर्सनु भएको छ, तिनीहरूलाई फोन गरेर जानकारी दिनुहोस् कि यो एकदमै महत्त्वपूर्ण फाइल हो, त्यसैले उनीहरूले त्यसलाई सुरक्षित राख्न सकुन् र त्यसपछि तपाईँले कसरी कहिले फिर्ता लैजानुहुन्छ भन्ने कुरा छलफल गर्न सक्नुहुन्छ, यस्तै कुराहरू। त्यसैले पहिलो कुरा तपाईँले उही कुरा प्रयोग गर्न सक्नुहुन्छ। नमस्ते, म फलानु हुँ, म दिउँसो तपाईँको क्याफेमा आएको थिएँ र म टेबलमा बसेको थिएँ जुन टाढाको छेउमा झ्यालको नजिक छ, जे भए पनि, र जे थियो त्यही, र मलाई लाग्छ मैले एकदमै महत्त्वपूर्ण फाइल बिर्सेको छु। मलाई त्यो फाइल चाहिन्छ किनभने त्यसमा मेरा सबै, तपाईँ थप्न सक्नुहुन्छ, मेरा सबै विश्वविद्यालयका कागजातहरू छन्।
वा तपाईँ भन्न सक्नुहुन्छ, त्यसमा मेरो थेसिस छ वा त्यसमा मेरा असाइनमेन्टहरू र यस्तै अरू कुराहरू छन्। यदि तपाईँले फेला पार्नुभयो भने कृपया सुरक्षित राख्नुहोस्। म बाटोमा छु। तपाईँले दिन सक्नुहुन्छ, म बाटोमा छु, म सकेसम्म चाँडो आएर उठाउँछु। वा तपाईँ भन्न सक्नुहुन्छ, मैले छ, म साँच्चै टाढा छु, तर म भोलि विश्वविद्यालय आउँछु र बिहानै उठाउँछु। त्यस परिस्थितिका लागि जे समाधान फेला पार्न सक्नुहुन्छ, जे उपाय मिल्छ त्यो गर्नुहोस्। परिस्थितिको समाधान दिनुहोस्, त्यसै छोड्नुहोस्, विशेष गरी यदि तपाईँलाई 88 चाहिन्छ भने। ठिक छ, अब स्पिकिङ मोड्युल सकियो। अब सबैको चर्चा भएको लेखन मोड्युल समराइज रिटन टेक्स्टतर्फ जाँदैछु। मैले यो प्रश्नमा धेरै प्रयोग गरेको छु र समराइज रिटन टेक्स्टमा मेरो विचार यो हो। पहिलो सुझाव, यदि तपाईँलाई 88 चाहिन्छ भने कपी पेस्ट विधि अझै पनि काम गर्छ। शर्त यो हो कि तपाईँले वाक्यहरू केवल पहिलो अनुच्छेदबाट मात्र होइन, दोस्रो अनुच्छेदबाट पनि छान्नुपर्छ। तर यदि तपाईँले 3 वाक्य, 2 देखि 3 वाक्य पहिलो अनुच्छेदबाट छान्नुभयो भने पनि शब्दसीमा अनुसार, शब्दसीमा ध्यान दिनुहोस्, यो 50 शब्दभन्दा माथि हुनुपर्छ। ठिक छ, 50 शब्द वा त्योभन्दा बढी, यो ठिक छ। यदि तपाईँ 2 वाक्यमा 50 शब्द बनाउन सक्नुहुन्छ भने तपाईँका लागि राम्रो। सजिलो कनेक्टरहरू प्रयोग गरेर जडान गर्नुहोस्। पहिलो कनेक्टर अल्पविराम हुनुपर्छ अनि त्यसपछि जारी राख्नको लागि तपाईँ भन्न सक्नुहुन्छ अल्पविराम, तर वा सेमिकलन, अझै अल्पविराम। तर यदि तपाईँले पहिलो 3 वाक्य छान्नुभयो भने पनि ती वाक्यहरूमा पर्याप्त जानकारी भएमा तपाईँ अझै 85 अङ्क प्राप्त गर्ने लक्ष्य राख्न सक्नुहुन्छ। मैले एउटा परीक्षा दिएको थिएँ जहाँ मैले सबै समराइज्ड रिटन टेक्स्टमा पहिलो 3 वाक्य वा पहिलो अनुच्छेदका 3 वाक्य छानेको थिएँ। त्यसपछि मैले 85 भन्दा कम अङ्क पाएँ। मैले करिब 81 अङ्क पाएँ। मेरो अर्को परीक्षामा मैले समराइज रिटन टेक्स्ट गरेको थिएँ, जहाँ समराइज गर्न मैले पहिलो अनुच्छेदबाट वाक्यहरू छाने, किनभने ती वाक्यहरू बढी जानकारीमूलक थिए। दोस्रो अनुच्छेदमा त केवल प्रयोग र उदाहरणहरूको कुरा गरिएको थियो। त्यसपछि तेस्रो पटक समराइज रिटन टेक्स्ट गर्दा मैले समग्र रूपमा गर्न सकेँ, किनभने म जानकारीमूलक वाक्यहरू पाउँदै थिएँ। त्यहाँ लेखाइमा मैले 90 अङ्क ल्याउन सकेँ। मेरो विचारमा जानकारीमूलक वाक्यहरू छान्नुहोस् जुन सँगै राख्दा त्यो अनुच्छेदको एउटा सारांश जस्तो देखिन्छ। यो माथि छ कि तल वा छरिएर छ भन्ने कुरा फरक पर्दैन। राम्रो वाक्यहरू छान्नुहोस्। त्यसबाहेक धेरै मानिसहरू मसँग आइरहेका छन्। म वाक्यहरू छान्दैछु, तर अझै 85 अङ्क आउँदैन। म 3वटा वाक्य लिँदैछु। मेरो कपी पेस्ट गर्ने तरिका काम गरिरहेको छैन। कपी पेस्ट गर्ने तरिका काम गरिरहेको छैन। आफ्नो निबन्धहरू जाँच गर्नुहोस्। अनि मैले प्रयोग गरेँ, मैले समराइज रिटन टेक्स्टमा पनि उस्तै गरेँ, तर मेरो निबन्धमा कम सामग्री लेखेँ। मेरो अङ्क झर्यो। निबन्ध भनेको सामग्रीमै भर पर्छ, धेरै धेरै महत्त्वपूर्ण छ, तर यसलाई अत्यन्तै बनाउनु पर्दैन। धेरै शैक्षिक, धेरै उच्चस्तरीय शब्दहरू प्रयोग गर्नु, कहिलेकाहीँ त ती शब्दहरू मिल्दैनन्, फिट पनि हुँदैनन्। राम्रो निबन्ध बन्नुको सट्टा त्यो त खेर जान्छ। निबन्धले तपाईँको लेखन मोड्युलमा धेरै योगदान पुर्याउँछ। त्यसैले यदि तपाईँले पहिलो अनुच्छेदबाट 3 वाक्य मात्र पनि उठाउनु भयो भने तपाईँको निबन्ध साँच्चै राम्रो छ भने तपाईँ अझै 90 अङ्क पाउन सक्नुहुन्छ। साँच्चै राम्रो भन्नाले राम्रो सामग्री, जस्तै विषयमा उल्लेख गरिएका सबै पक्षहरू समेटिएको हुनुपर्छ। यदि तपाईँको विषयले भन्छ भने तपाईँलाई के लाग्छ अर्थतन्त्रका लागि के राम्रो हो? तपाईँलाई के लाग्छ सरकारले कहाँ बढी पैसा खर्च गर्नुपर्छ? यातायात पूर्वाधार कडा? माफ गर्नुहोस्, सार्वजनिक यातायात पूर्वाधारमा वा ब्याङ्किङमा? त्यसैले तपाईँले एउटा कुरा मात्र रोज्नुभयो भने पनि निबन्धमा बाँकी दुई विषयबारे केही लेख्न नबिर्सनुहोस्। तपाईँले गर्न सक्ने कुरा के हो भने एउटा अनुच्छेदमा तपाईँले सायद लेख्न सक्नुहुन्छ। यदि तपाईँ सार्वजनिक यातायात विकासको पक्षमा हुनुहुन्छ भने तपाईँ भन्न सक्नुहुन्छ, सार्वजनिक यातायात म समर्थन गर्छु। तपाईँलाई थाहा छ सरकारले सार्वजनिक यातायातमा बढी पैसा खर्च गर्नुपर्छ। वा तेस्रो कुरा भनेको अन्तरिक्ष अन्वेषण हो। त्यसपछि दोस्रो भागमा पूर्वाधार र अन्तरिक्ष अन्वेषणबारे कुरा गर्नुहोस्।
अनुच्छेदमा तपाईले सार्वजनिक यातायातबारे सबै कुरा भन्नुभयो, किन त्यसपछि हो भन्नुहुन्छ? मलाई लाग्छ पूर्वाधार र अन्तरिक्ष अन्वेषण पनि महत्त्वपूर्ण छ, किनभने यो यस्तो हो, तर समग्रमा हेर्दा सार्वजनिक यातायात अझ बढी महत्त्वपूर्ण छ भन्ने लाग्छ। यसपछि तपाईले आफ्नो विचार निष्कर्षमा राख्नुहोस्, जबसम्म तपाईले सबै पक्षबारे कुरा गर्ने निबन्ध लेख्नुभएको छैन। तपाईले चाहनुभएको 85 अङ्क, जुन तपाईको उत्कृष्ट स्कोरका लागि चाहिन्छ, त्यो पाउन सक्नुहुन्न, किनभने लेखनमा उत्कृष्ट स्कोरको स्तर बढेको छ। यो निकै बढेको छ। र त्यो पाउनका लागि तपाईको निबन्धमा राम्रो सामग्री हुनुपर्छ। सिर्फ पछाडि नलार्नुहोस्। म निश्चित छु समराइज रिटन टेक्स्ट गलत भएको छ। म निश्चित छु। यसलाई संक्षेपमा लेख्नुहोस् र तपाईका निबन्धहरू पनि जाँच गर्नुहोस्। त्यसपछि हामी तपाईको दायाँतिर सर्छौँ। डिक्टेसनहरूबाट स्पष्ट रूपमा ती पनि धेरै महत्त्वपूर्ण छन्, तर निबन्धको सामग्री पनि। यसले तपाईलाई 95 देखि 30 अङ्कसम्म दिन्छ, त्यसैले यो बिग्रन नदिनुहोस्। अब पढाइको प्रश्नतिर आउँदा पढाइ र लेखाइ खाली स्थानहरू भर्नुहोस्। यी अझै पनि महत्त्वपूर्ण छन्, तर तपाईको पढाइ मोड्युलका लागि मात्र। यसले तपाईको पढाइ मोड्युलमा करिब 25 देखि 30 अङ्क दिन्छ, त्यसैले यी बिग्रन नदिनुहोस्। यी राम्रोसँग कसरी गर्ने त? राम्रो अभ्यास गर्नुहोस् अल्फा पीटीमा। हामीसँग त्यहाँ सकेसम्म धेरै परीक्षा प्रश्नहरू छन् र यदि तपाईले ती अभ्यास गर्नुभयो भने तपाईको परीक्षामा यस्तै प्रश्नहरू आउने सम्भावना छ र तपाई राम्रो गर्न सक्नुहुन्छ। जब तपाई अभ्यास गर्दै हुनुहुन्छ, यदि तपाईलाई केही नयाँ शब्दहरू भेटिन्छन् भने तिनीहरूको अर्थ पत्ता लगाउनुहोस्। अल्फा पीटीमा तपाईले शब्दमा क्लिक गर्न सक्नुहुन्छ र त्यसपछि सो शब्दको अर्थ पाउन सक्नुहुन्छ। र त्यसो गर्दा तपाईलाई केही पनि गुगल गर्नु पर्दैन, तपाईलाई ध्यान अन्यत्र जानु पर्दैन। तपाईलाई थाहा छ, जब तपाई गुगल खोल्नुहुन्छ तपाईको ध्यान अन्यत्र जान्छ र त्यसपछि तपाई इन्स्टाग्राम, फेसबुक जे प्रयोग गर्नुहुन्छ त्यही स्क्रोल गर्न थाल्नुहुन्छ र त्यसपछि त्यो ध्यान विचलनले तपाईको अभ्यास समय बिगार्नेछ। त्यसैले तपाई त्यही शब्दको अर्थ तुरन्तै जाँच गर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ र केवल भविष्यवाणी प्रश्नहरूमा मात्र भर नपर्नुहोस्। सकेसम्म धेरै प्रश्नहरू हल गर्न प्रयास गर्नुहोस्। सकेसम्म वेबसाइटमा दिएका सबै प्रश्नहरू हल गर्नुहोस्, ठिक छ? धेरै पटक तपाईको परीक्षामा यस्तै प्रश्नहरू आउँछन्, कहिलेकाहीँ त उस्तै प्रश्नहरू पनि आउँछन्, ठिक छ? त्यसपछि एमसीक्यू बहुविकल्पीय प्रश्नहरू छ। मल्टिपल एन्सरमा जब म भन्छु छोड्नुहोस्, त्यसको अर्थ खाली नराख्नुहोस्, जथाभावी कुनै दुई विकल्प छान्नुहोस् र अगाडि बढ्नुहोस्, किनभने तपाईको लेखन मोड्युलको समय घटिसकेको छ। त्यसैले जब तपाई महत्त्वहीन प्रश्नहरूमा जस्तै एमसीक्यू मल्टिपल एन्सरमा समय खेर फाल्नुहुन्छ भने तपाई समय गुमाउनुहुन्छ र तपाईले अङ्क पनि गुमाउनुहुन्छ, किनभने तपाईले reorder, reading, fill in the blanks जस्ता बढी अङ्क आउने प्रश्नहरू गर्नुपर्ने हुन्छ। त्यसैले जथाभावी कुनै दुई विकल्प छान्नुहोस् र अगाडि बढ्नुहोस्। मैले यो तरिका फेरि मेरो पछिल्लो परीक्षामा पनि प्रयोग गरेँ र अझै पनि रिडिङमा 90 अङ्क पाएँ, त्यसैले यो अझै काम गरिरहेको छ। पछिल्लो हप्ता दिएको अन्तिम परीक्षा हो, त्यसैले त्यसबारे चिन्ता लिनु पर्दैन। अब रिअर्डर प्याराग्राफ पेरिङतिर जाँदैछौँ। रिअर्डर प्याराग्राफ उच्च अङ्क ल्याउने प्रश्न होइन। रिअर्डर प्याराग्राफबाट तपाईले 5 देखि 7 अङ्क मात्र आशा गर्न सक्नुहुन्छ, तर यसलाई छोड्नु हुँदैन। हरेक रिअर्डर प्याराग्राफमा 2 मिनट समय दिनुहोस्, यसलाई समाधान गर्न प्रयास गर्नुहोस्। समाधान नभए मिल्ने वाक्यहरू जोड्नुहोस्। जोडा मिलाउँदा अङ्क आउँछ। समय बर्बाद नगरी अब रिडिङ फिल इन the ब्ल्याङ्क्समा जानुहोस्। Reading fill in the blanks पढ्ने मोड्युलका लागि धेरै महत्त्वपूर्ण छ। यहाँबाट करिब 20 अङ्क आउँछ, जुन सामग्रीसँग धेरै सम्बन्धित छ। यी ब्ल्याङ्कहरू सामग्रीमा आधारित हुन्छन्, त्यसैले तपाईको बुझाइमा प्रश्नले के भन्न खोजेको छ भन्ने बुझ्ने क्षमतामा काम गर्नुहोस्। त्यसो भए फेरि त्यो कसरी सम्भव हुन्छ त? तपाईले अल्फा पीटीएमा अभ्यास गर्नुपर्छ, बारम्बार अभ्यास गर्नुहोस्। र धेरै पटक हामी नयाँ प्रश्नहरू थपिरहन्छौँ। यी प्रश्नहरू अभ्यास गर्दा परीक्षामा आउने सम्भावना बढ्छ। समय बचेमा एमसीक्यू सिङ्गल उत्तर समाधान गर्नुहोस्। यो धेरै अङ्क दिने प्रश्न होइन, तर यदि तपाईको अझै समय बाँकी छ भने त्यहाँबाट आधा अङ्क वा एक अङ्क पनि पाउनुभयो भने त्यो एक अङ्क पाउनुमा के नै गलत छ र? सायद तपाईलाई त्यो एक अङ्कले, तपाई कतै 69 मा हुनुहुन्छ र त्यो एक अङ्कले तपाईलाई 70 पुर्याउँछ, जुन तपाईलाई पढाइमा उत्कृष्ट अङ्कका लागि चाहिन्छ। तपाईको उत्कृष्ट स्कोर 70 हो, त्यसैले समय छ भने त्यसमा जानुहोस्। अब सुन्ने मोड्युलतिर जाँदा बोलेको पाठलाई संक्षेपमा लेख्नुहोस्। हो, तपाई अझै पनि बोलेको पाठलाई संक्षेपमा लेखेर लेखाइमा राम्रो अङ्क पाइरहनु भएको छ र तपाईले यसलाई छोटो निबन्ध जस्तै लेख्नुपर्छ।
आफ्नो विषयको परिचय दिनुहोस्, विषयमा छलफल गर्नुहोस्, निष्कर्ष निकाल्नुहोस्, तर यसलाई अनुच्छेदमा नबाँड्नुहोस्। यसलाई एउटै अनुच्छेद, एउटै संक्षेपमा लेख्नुहोस्, तर परिचय, छलफल र निष्कर्षसहित। त्यसपछि तपाईले राम्रो अङ्क पाउनुहुन्छ। निश्चित गर्नुहोस् कि तपाईले हिज्जेमा गल्ती नगर्नुहोस्, किनभने अहिले हिज्जेमा भएको गल्तीले पहिलेभन्दा बढी अङ्क काटिन्छ। त्यसैले कृपया लेखाइका प्रश्नहरूमा जहाँसुकै टाइप गर्दै हुनुहुन्छ, हिज्जेमा गल्ती नहोस् भनेर अझ बढी सतर्क हुनुहोस् र पक्का गर्नुहोस् कि गल्ती नगर्नुहोस्। तपाईले बेलायती र अमेरिकी हिज्जे मिसाएर लेख्नु भएको छैन। एउटै प्रश्नमा COLOUR र COLOR लेख्नु भएको छ भने त्यो हिज्जेमा गल्ती मानिन्छ। याद गर्नुहोस्, त्यसपछि MCQ सिङ्गलमा आउँदा शून्य भागमा सबै प्रश्नहरूको उत्तर दिनुहोस्। दुर्भाग्यवश तपाईले अडियो सकिएसम्म स्किप गर्न सक्नुहुन्न। त्यसैले अडियो चलिरहेको बेला यदि तपाईले आफ्नो उत्तर फेला पार्नुभयो भने क्लिक गर्नुहोस् र MCQ multiple उत्तर, मिसिङ वर्ड छान्नुहोस्, सही सारांश हाइलाइट गर्नुहोस् जस्ता कम महत्त्वपूर्ण प्रश्नहरूको लागि तयार हुनुहोस्। MCQ single उत्तर। अडियो चलिरहेको बेला आफ्नो आँखा स्क्रिनमा राख्नुहोस् र अडियो चलिरहेको बेला नै आफ्नो उत्तर छान्नुहोस् अनि अडियो सकिने बित्तिकै नेक्स्टमा क्लिक गर्नुहोस्। सारांशको लागि माफ गर्नुहोस्, मिसिङ वर्ड छान्ने बारेमा मलाई थाहा छ तपाईले अन्त्यतिर बढी ध्यान दिनुपर्छ, तर आफ्नो उत्तर छान्न र त्यसपछि नेक्स्टमा क्लिक गर्न 10 सेकेन्डभन्दा बढी नलिनुहोस्। Listening, fill in the blank अझै पनि मध्यम स्तरको प्रश्न हो, उच्च स्कोर ल्याउने प्रश्न होइन। यदि तपाईले सिधै टाइप गर्न सक्नुहुन्छ भने केवल त्यही बेला गर्नुहोस् जब तपाई पर्याप्त आत्मविश्वासी हुनुहुन्छ र तपाईले यो 100 पटक मक टेस्टमा वा अल्फा PTE को वेबसाइटमा अभ्यास गर्नुभएको छ र तपाई सजिलै गर्न सक्नुहुन्छ भने मात्र। यदि तपाई टाइपिङमा यति व्यस्त हुनुहुन्छ कि ब्ल्याङ्क छुटाइरहनु भएको छ भने म तपाईलाई नोटप्याड प्रयोग गर्न सिफारिस गर्छु। अहिले लेख्नुहोस्, स्क्रिनमा हेर्दै रहनुहोस्। सबै ब्ल्याङ्कहरू टिपोट गर्नुहोस् र छिट्टै तिनीहरूलाई ट्रान्सफर गरेर अघि बढ्नुहोस्। त्यसपछि आउँछ अडियो चल्दा गलत शब्दहरू हाइलाइट गर्ने। केवल ती शब्दहरू हाइलाइट गर्नुहोस् जसको तपाईलाई निश्चित छ, किनभने यहाँ नेगेटिभ मार्किङ हुन्छ। यदि तपाईले सही शब्दलाई गलत भनेर हाइलाइट गर्नुभयो भने त्यहाँ नेगेटिभ मार्किङ पाइन्छ। त्यसैले अडियो चलिरहँदा जे छ त्यतिमै ध्यान दिनुहोस्। अडियो सकिने बित्तिकै नेक्स्टमा क्लिक गर्नुहोस्। अन्त्यमा तर कम महत्त्वपूर्ण होइन, राइट फ्रम डिक्टेसनहरूमा ध्यान दिनुहोस्। डिक्टेसनबाटै सुरु गर्नुहोस्। यो साँच्चै साँच्चै महत्त्वपूर्ण छ साथीहरू। तपाईलाई 2 देखि 3 वाक्यहरू आउँछ, प्रत्येक शब्दमा ध्यान दिनुहोस्। ठूलो अक्षरबाट सुरु गर्नुहोस् र पूर्ण विराममा समाप्त गर्नुहोस्। अन्त्यतिर कम्तीमा 5 मिनट जोगाउनुहोस् ताकि तपाईको राइट फ्रम डिक्टेसनहरू गडबड नहोस्। ठिक छ, यी सबै टिप्स र ट्रिक्सहरू हुन् जुन मैले कम्तीमा समयमै तपाईलाई सहयोग गर्न दिन सक्ने भएँ। 90 स्कोर गर्नुहोस्। जनवरी र फेब्रुअरीमा गरेका सबै प्रयोगहरूमा आधारित। आजलाई यति नै साथीहरू। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला, सब्स्क्राइब गर्नुहोस्। अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलसम्म ख्याल राख्नुहोला। बाई।